कति उदण्ड थिए, हुँदा हुँदा मान्छे एउटा पत्रकारलाई जिउँदै मारे, अर्को एकजना युवा किर्तिपुरकालाई जिउँदै मारे। हाम्रो पार्टीको अफिसमा ग्यासका बोतलहरू फालेको फालेकै गरे, पुरै अफिसलाई आगो लगाइदिए, सोफाहरू सबै जलाए, कुर्सीहरू सबै चढाए, किताबहरू सबै समाप्त गरे, जलाएर त्यहाँ भएका कम्प्युटर लिएर भागे।
हुँदै हुनुहुन्छ। हाम्रो महाधिवेशनको शुभकामना दिएर उहाँलाई हामीले यस पछाडि हाम्रो कार्यक्रम रहेको छ। अब कमरेडहरू, हाम्रो लामो समयको पर्खाइपछि हामी अब हाम्रो पूर्व निर्धारित कार्यक्रमतिर हामी अगाडि बढ्न लागिरहेका छौँ। यसै गरी सबै कमरेडहरू, सबै प्रदेशबाट आउनुभएका कमरेडहरू, प्रतिनिधि कमरेडहरू, राष्ट्रिय घटक सङ्घबाट।
हामी एउटा बडो संवेदनशील घडीबाट अहिले अगाडि बढ्दैछौँ। यही बेला हाम्रो देशमा विविध किसिमका घटनाहरू घट्दैछन्। आजको विश्व परिस्थिति पनि त्यस्तै छ, बडो जटिल छ। अहिले म त्यता जान चाहन्न, तर विश्व साम्राज्यवाद जसलाई भन्छौँ हामी, त्यो साम्राज्यवादको नायक अमेरिका हो। तर अहिले साम्राज्यवादी क्याम्पभित्रै चिरा चिरा पर्दै गएको छ। अमेरिकी साम्राज्यवाद क्यानाडासँग पनि लड्न बाध्य भइरहेको छ, मेक्सिकोसँग पनि लड्न बाध्य भइरहेको छ, युरोपसँग पनि लड्न बाध्य भइरहेको छ, जापानसँग पनि लड्न बाध्य भइरहेको छ। अब समाजवादी चीनलाई त उसले प्रतिद्वन्द्वी ठान्छ ठान्छ। त्यसो हुनाले अहिले सिङ्गो विश्व अन्तर्विरोधले ग्रस्त छ, द्वन्द्वले ग्रस्त छ, अनिश्चित अवस्थाबाट अगाडि बढ्दैछ। तर साम्राज्यवादभित्र जुन अन्तर्विरोधहरू बढ्दैछन् त्यसले अहिले उपस्थित पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड, उपाध्यक्ष कमरेड र अन्य मञ्चमा बस्नुभएका पार्टीका नेता कमरेडहरू र देशभरिबाट यो दोस्रो महाधिवेशनमा सहभागी हुनको लागि उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी कमरेडहरू अनि यो कार्यक्रममा सहभागी भइरहनुभएका अन्य स्वयंसेवक कमरेडहरू, पत्रकार साथीहरू, सबभन्दा पहिले।
आज जसले यति घमण्ड यो सरकारको, जसले चाहिँ आज यो मुलुकलाई अध्यादेशबाट सञ्चालन गर्ने, आज यो लोकतन्त्रमाथि धावा बोलिरहेको, गणतन्त्रमाथि धावा बोलिरहेको, जसले चाहिँ आज मन परी जे गर्दा पनि हुन्छ दुई तिहाईको सरकारले भन्ने सरकारहरू आज केही ठिक ठाउँमा आएर अब मुलुकमा हामी सबै एक हुनुपर्छ भन्ने अवस्थामा पुगेका छन्। त्यसो भएको कारणले पनि पुग्नै पर्छ र हामी नजुटेर हामीले सही निष्कर्ष ननिकालेको आज झन्डै हामीले एउटा त्यस्तो किसिमको एउटा घाटा बेहोर्नु पर्ने स्थिति भयो, जसलाई हामीले कल्पनै नगरेको। मसान घाटमा नेपाली जनताको अभाव सिद्ध छ भनेर हामीले उहिले पुर्याइसकेको आज त्यस्ता भूत प्रेत वीरे मसानहरू फेरि पनि जागेर आउने चेष्टा गरेको छ।
यो फेरि यति छिटै यो सबै समाप्त भयो भन्ने कुरा होइन। आज त्यस्ता शक्तिहरूलाई विदेशीहरूको आडमा फेरि पनि त्यो शक्ति सङ्गठित रूपमा आज अगाडि बढिरहेको स्थिति र बढ्ने स्थितिमा छ। त्यसो भएको कारणले हामी आज सबै जुट्न पर्ने र आन्तरिक हाम्रा एकताहरूलाई अगाडि बढाउनु पर्ने जरुरी छ। र यसमा आज युवाहरू जहाँ तपाईँहरूको भविष्य अब राजनीतिमा सबैमा आज तपाईँहरूकै भविष्य छ। हाम्रा पार्टीको नेताहरू हेर्नुहोस् त, होइन, उहाँहरूले अब गर्न नै अब वैचारिक सल्लाह दिनुहोला, तर पनि अब फिजिकलले हिँड्ने दौडिने सङ्गठन निर्माण गर्ने कुराहरू त अब निकै नै गाह्रै हुन्छ। हेर्नुहोस्, त्यस कारणले आज जहाँ युवाहरू सङ्गठित हुन्छ, जहाँ युवाहरूको शक्ति हुन्छ, त्यो पार्टी मजबुत पनि हुन्छ र शक्तिशाली पनि हुन्छ र निर्वाचन पनि त्यसैले जित्छ। त्यसो भएको कारणले आज हामीले त्यो अनुभव गर्दै आएका छौँ। यी हुनुहुन्छ हाम्रो सम्मानित नेता कमरेड, जो 22 वर्षमा होइन कमरेड, 22 वर्षमा महासचिव हुनुभएको कम्युनिस्ट पार्टीको। त्यस कारणले आज युवाहरूको मात्रै भविष्य छ भन्न चाहन्छु र आज तपाईँहरूले नै आज त्यो आँट गरेर अगाडि बढ्न पर्ने अवस्था छ। तर पनि तुलना गर्ने काम आज राजनीतिक दलहरू भए, त्यस कारणले पनि आज यो वातावरण सिर्जना भयो। त्यस कारणले आज सोचिनै पर्छ, आज हरेक लोकतान्त्रिक शक्तिहरू, आज कम्युनिस्ट पार्टीहरू त छँदैछ, कम्युनिस्ट पार्टीहरू जुन आज 61 भन्दा धेरै प्रतिशत कम्युनिस्ट पार्टी भएको मुलुक राजतन्त्रको विरुद्धमा हामीले आन्दोलन गरेर ल्याएको होइन। यस्तो सजिलो गरी हामीले यो व्यवस्था जान सक्छ, तर पनि आज यो देशका राजनीतिक पार्टीहरूको केही अकर्मण्यताले र उनीहरूको एउटा व्यक्तिगत स्वार्थका कारण म यहाँ भन्नुपर्छ, त्यो यो त्यो भन्न सकिनँ, तर पनि जुन एउटा जिम्मा जनताले दिएका थिए, जुन आशा भरोसा दिएका थिए, तर केही न काहीँ, काहीँ न काहीँ कहाँ कहाँ पुऱ्याउँछ, कुन देश कटाउँछु, कुन डाँडा कटाउँछु भनेर कुर्लिरहेको मान्छे 15 गते पछाडि तपाईँहरूले हेर्नुभयो होला उसको हविगत के भएको छ, ऊ कुन दुलोमा लुक्नु स्थिति छ, म यहीँ छु बाबा जोगी भएर बसिरहेको छु भन्ने अवस्थामा आज यस्ता किसिमका चाहिँ शक्तिहरूलाई आज हामीले परास्त गरिसकेका छौँ। र हामीले भन्नै पर्छ, आज हामीले यो व्यवस्था ल्याउनको निम्ति हजारौँ हजार मान्छे मरेका छन्, हजारौँ हजारले समर्पण।
नेपालको राजनीतिमा अधिकारी परिवार सामान्यतया कम्युनिस्ट परिवार भनिन्छ, सुन्नुभएको छ होइन? तर त्यो पहिलो नेपालको जन प्रधानमन्त्री, जनताको प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको छोरा कमल कोइराला काङ्ग्रेस हुनु भएन, उहाँ कम्युनिस्ट पार्टीमा अगाडि बढ्नुभयो, जीवन समर्पित गर्नुभयो। त्यो कुलीन वर्गबाट त्यत्रो सम्पन्न परिवारबाट आएको मान्छेमा सादगी पनि थियो, विनम्रता थियो र हाम्रो पार्टीको उहाँ सांसद पनि हुनुभयो निर्वाचित, केपी शर्मा ओली पनि आउनुभयो र अरू थुप्रै नेताहरू त्यहाँ नेपाली कङ्ग्रेसका तर्फबाट पनि अरू पार्टीबाट पनि आउनुभएको थियो। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। उहाँका परिवारजनहरू, छोरा छोरी यी सबै सहभागी भएको अवस्थामा जुन किसिमको हामीले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यौँ, कम्युनिस्ट आन्दोलनमा भूमिका निर्वाह गरेका, आफ्नो जीवन नै राष्ट्र जनताको लागि समर्पित गरेका योद्धाहरूलाई मान्छेले उच्च सम्मान गर्दछन् भन्ने कुरालाई हामीले आज देखायौँ पनि। खनाल उपाध्यक्ष कौर जयन्ती राई, त्यसै गरी मञ्चमा आसीन केन्द्रीय नेता साथीहरू र आजको यो कार्यक्रममा उपस्थित भएका सम्पूर्ण खेलाडी साथीहरू, पार्टीका नेता कार्यकर्ताहरू, पत्रकार मित्रहरू, उपस्थित आदरणीय महानुभावहरू, तपाईँहरूको कार्यक्रम अलि ढिलो सुरु हुन गयो। यसको कारण तपाईँहरूलाई थाहा छ।
किनभने हिजो मात्रै नेपालको कम्युनिस्ट आन्दोलनका पुराना योद्धा, हामी सबैका अभिभावक कमल कोइरालाको 87 वर्षको उमेरमा निधन भयो र यसै सन्दर्भमा उहाँको पार्थिव शरीर हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा राखिएको थियो। त्यो पार्थिव शरीरमा पार्टीको झन्डा उडाइयो, हामी सबैले श्रद्धाञ्जली अर्पण गर्यौँ र सँगसँगै नेपालको कम्युनिस्ट पार्टीदेखि लिएर र धन्यवाद दिन चाहन्छु। अर्कोतर्फ हामीले देख्यौँ कति अराजक रहे, कति उदण्ड थिए। हुँदा हुँदा मान्छे एउटा पत्रकारलाई जिउँदै मारे, अर्को एकजना युवा किर्तिपुरकालाई जिउँदै मारे। हाम्रो पार्टीको अफिसमा ग्यासका बोतलहरू फालेको फालेकै गरे, पुरै अफिसलाई आगो लगाइदिए, सोफाहरू सबै जलाए, कुर्सीहरू सबै चढाए, किताबहरू सबै समाप्त गरे, जलाएर त्यहाँ भएका कम्प्युटर लिएर भागे, चोरी गरेर पङ्खा लिएर भागे। यस्ता यस्ता मान्छेहरू उनीहरूसँग छ, चोरी गर्ने, फाइलै लिएर गएछन्। हामीलाई मागे हुन्थ्यो नि, फाइल चाहियो हामीलाई। हुँदा हुँदा कान्तिपुर र अन्नपूर्ण पोस्ट जस्तो मिडिया हाउसमा आक्रमण गरे, निजी निवासमा आक्रमण गरे, देशको त्यत्रो जडीबुटीमा रहेको राष्ट्रिय उद्योग, त्यो उद्योगको प्रवर्धन गर्नुपर्नेमा त्यहाँ आक्रमण गर्ने काम गरेर राष्ट्रिय उद्यमलाई समाप्त पार्ने आफ्नो दृष्टि, आफ्नो प्रवृत्ति त्यहाँ प्रकट गरे। अनि कोटेश्वरको भाटभटेनी स्टोरमा गएर रक्सीका बोतल ल्याएर त्यही धनाधन रक्सी खान थाले, फेला परेको चक्लेट जति खान थाले, मोबाइलको चोरी गरे। यस्तै चोरी गर्ने, यस्तै लुटपाट मचाउने त्यो मान्छेले कस्तो किसिमको व्यवस्था ल्याउला? चोरी गर्ने, लुटपाट मचाउने, विध्वंस गर्ने, अशोभनीय व्यवहार गर्ने, हुँदा हुँदा हाम्रो पार्टी अफिसमा गएर जुन किसिमको उनीहरूले उद्दण्डता प्रदर्शन गरे, यो अत्यन्तै निन्दनीय, खेदजनक र दण्डनीय पनि रहेको छ। सवाल सरकारको भूमिकाको बारेमा हाम्रो आलोचना छ। समयमा किन त्यहाँ प्रहरी पुगेन? हामीले भन्दा भन्दै पनि निजी निवासमा आक्रमण गरेर सिसा, घरका सिसाहरू फोडिदिए। पार्टीका अफिसको अहिले पनि अवस्था तपाईँ देख्नुभयो भने तपाईँ पाउनुहुन्छ। आज त हामीले देखाइदियौँ धेरै नेताहरूलाई, प्रधानमन्त्रीजीलाई पनि तपाईँ हेर्नुहोस्, यी यो पुरै कोठा आगोले जलेर पुरै कालो भएको छ, भित्र पस्ने अवस्था छैन। आधी घन्टा पहिले प्रहरी आइदिएको भए केही गर्न सक्ने थिए। हाम्रा साथीहरू स्वयंसेवकहरू पछि पुग्नुभयो, सुरुमा हुनुभएको भए त उहाँहरू आफैले तल लगाइदिनुहुन्थ्यो, तर उहाँहरू यता आम सभामा हुनुभएको हुनाले त्यहाँ जान सक्नु भएन। पछि मैले सुने, पछि पुग्नु भएछ, दुईजनालाई उठाउँदै पछार्दै गालामा झापड हान्दै गरेपछि भागा भाग गरेछ। तपाईँहरूको त्यो हिम्मतको म प्रशंसा गर्न चाहन्छु र समातेर तिनीहरूलाई सजाय दिनुपर्छ। जो जो छन् निर्देशन दिनेदेखि लिएर त्यो सबै काममा कुकर्ममा लाग्नेहरू यी सबै व्यक्तिहरूलाई दण्ड गरिनुपर्छ। अब सरकारको हिम्मत कति छ, आँट कति छ, हामी हेरौँ। त्यस हुनाले पनि एउटा राम्रै भयो, समयमै यिनीहरूको चित्र नाङ्गो भएर गयो। यिनीहरू अराजनीतिक जमात हुन् भन्ने कुरा बुझियो। यिनीहरू लुटेरा मात्रै हुन्, देश लुट्न मात्रै जान्दछन् भन्ने कुरा प्रष्ट भयो। त्यस हुनाले त्यसको पछि कोही लाग्नु हुँदैन। कुनै पनि युवाहरू, कुनै पनि न्यायप्रेमी जनताहरू, कुनै पनि देशको परिवर्तनका हिमायती व्यक्तिहरूले तिनीहरूप्रति सहानुभूति पनि राख्नु हुँदैन, साथ दिने काम गर्नु हुँदैन।
फेरि दुईटा इँटा पुगेन रे कमरेडहरू, एकछिन गएर फेरि दुईटा इँटा ल्याइदिने कोसिस गरौँ त, एकदम छिटोभन्दा छिटो। ल हाम्रो भोलिन्टियर ल आइसक्यो, आइसक्यो, ल धन्यवाद। चाहिँ हाम्रो खेलकुद महासङ्घका उपमहासचिव ज्ञानेन्द्र तिमिल सेना, रमेश नरेश तन्दुकार, सन्तोष लामा। ल यो हानिहालौँ, यो स्टार्ट गरिहालौँ यसलाई चाहिँ। ल यो दुईटालाई स्टार्ट गरिहालौँ है। ल ल धेरै धेरै धन्यवाद आदरणीय गुरुहरूलाई। ल एकछिन अझ एउटा ताली अलि मजाले गडगडा ताली बजाइदिउँ त ल कमरेडहरू। ल हाम्रा फुल कन्ट्याक्टका गुरुहरूलाई सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो खेलकुद महासङ्घको तर्फबाट।